हजुर सबैजना नमस्कार। धेरै सरहरूले चाहिँ मसँग चाहिँ सुन्तलाको बिरुवा चाहिँ अर्डर गर्नुभएको थियो, होइन भान्जा बाबु?
हजुर मामा।
हामी एउटा इमान्दारिता मान्छे हो, इमान्दारिताको लागि हामी सदाबहार इमान्दार रहिरहनेछौँ।
हजुर।
र हजुरहरूले चाहिँ हामीलाई धेरै फेसबुक, टिकटक, हरेक सामाजिक सञ्जालमा चाहिँ फलो गरेर आइसकेर हामीसँग अर्डर गरिसक्नु भएको छ। जसरी विश्वास राख्नुभएको छ त्यसै गरी नै हामीले यो बिरुवा चाहिँ अब हजुरहरूलाई चाहिँ यो खालको बिरुवा हामीसँग तयार भइरहेको छ र ठुल्ठुलो लगभग लगभग एक एक फिटको भइसक्यो। हजुरहरूले पाउने बेला 1.5 फिटको हुन्छ, होइन भान्जा बाबु?
हजुर मामा।
त्यो बिरुवा चाहिँ हजुरहरूले सकुशल पाउनुहुनेछ। यो वर्ष मैले रोपेर देखाएको बिरुवामा चाहिँ 5वटा दाना चाहिँ अडिसकेको छ, होइन? देख्न सक्नुहुन्छ, योभन्दा बढी राख्न पनि मिलेन। फुल फुल्दादेखि हामीले फल्दासम्म देखायौँ र यो पाक्दासम्म देखाउनेछौँ। र हजुरहरूले चाहिँ थोरै 10-20% पेस्की पनि हामीलाई पठाइसक्नु भएको छ। त्यो पेस्की हजुरको कहीँ जाँदैन। जति पनि यहाँ भिडियो हेरिरहनु भएको छ उहाँलाई म अपडेट गराउन चाहन्छु। हजुरहरूले पुस महिनाको पहिलो हप्तादेखि पुसको 15मा पाइसक्नुहुनेछ यो खाले सुन्तलाको बिरुवा। अब अरूलाई फेरि चाहियो भने, नयाँ सरहरूलाई चाहियो भने चाहिँ यो वर्ष अर्डर गरेको चाहिँ 2083 साल पुस महिनामा मात्रै पाउनुहुनेछ। र हामीले चाहिँ हाम्रो यो चाहिँ धनकुटे खोकु जातको सुन्तला चाहिँ देशव्यापी रूपमा चाहिँ वितरण गर्न सकौँ भन्ने हाम्रो योजना हो, होइन भान्जा बाबु? ल, यही नै भन्न चाहन्छु। यसरी फलेको छ अहिले। आज हामीले देखाइरहँदाखेरि यो असारको अन्तिम अन्तिममा देखाउँदाखेरि यस्तो भएको छ। पाँच दाना छ, यसलाई हामीले धेरै छुन हल्लाउन मिल्दैन। यसै वर्ष रोपेको सुन्तला, होइन भान्जा?
हो नि।
हामी अवश्य दिन्छौँ, होइन त?
हजुर मामा, एकदम।
हस् भान्जा बाबु, ल हामी एकजुट भएर मा अघि बढ्नेछौँ र यो दिनेछौँ। हस्, धन्यवाद।